चाइनाबाट पनि हामी रेल ल्याउँदैछौँ, इन्डियाबाट पनि हामी काठमाडौँसम्म रेल ल्याउँदैछौँ। अब नेपाल नयाँ युगमा प्रवेश गर्दैछ। हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा मुलुक अगाडि बढ्यो भने अब बङ्गलाचुलीका जनताले चिन्ता गर्नुपर्ने कुनै अवस्था छैन। आज पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल कम्युनिस्ट पार्टीको सरकार ढालेर गैर कम्युनिस्टलाई प्रधानमन्त्री बनाउनका लागि प्रधानमन्त्री खोज्दै हिँड्नु भएको छ। अहिलेसम्म प्रधानमन्त्री भेट्नु भएको छैन। हामीले चुनाव जिताएर पठाएका प्रतिनिधिहरूले कम्युनिस्टको सरकार ढालेर गैर कम्युनिस्टको सरकार बनाउने खालको काम गरे भने यो बङ्गलाचुलीका जति पनि हिजोका नेकपाका नेता कार्यकर्ताहरू हुनुहुन्छ, प्रचण्ड र माधव नेपालको समूह छोडेर केपी ओलीको समूहमा जाने घोषणा गर्नुहुनेछ। गाउँपालिकाका अध्यक्षज्यूलाई तपाईलाई चुनाव जिताउने जनता अहिले यहाँ छन्, जसले तपाईलाई गाउँपालिकाको अध्यक्ष बनाए भक्तबहादुर ओलीजी, जनताको चाहना के छ अब तपाईले बुझ्नुपर्छ। अब तपाई पनि यो पार्टीमा आउनुपर्छ राजनीति गर्ने हो भने, अन्यथा स्वाभाविक रूपमा जनता एकातिर नेता अर्कातिर भयो भने राजनीति सङ्कटमा पर्छ भन्ने कुरा बुझ्नु जरुरी छ। दक्षिणका 7वटा नयाँ राजमार्गहरू निर्माण गर्दैछौँ र म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भन्दाखेरि सडक पूर्वाधारका क्षेत्रमा क्रान्ति हुँदैछ। त्यो क्रान्तिको नेतृत्व सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गर्दै हुनुहुन्छ। यो देशमा हामी पूर्व पश्चिम रेल मार्ग सञ्चालन गर्न खोज्दैछौँ र त्यो निर्माणको प्रक्रिया सुरु भइसकेको छ। चाइनाबाट पनि हामी रेल ल्याउँदैछौँ, इन्डियाबाट पनि हामी काठमाडौँसम्म रेल ल्याउँदैछौँ। अब नेपाल नयाँ युगमा प्रवेश गर्दैछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब हामी पहाडका डाँडा काँडाहरूमा केबल कार सञ्चालन गर्ने योजनाका साथ निजी क्षेत्रसँग सहकार्य गरिराखेका छौँ। घोराईदेखि स्वर्गद्वारीसम्मको केबल कारका बारेमा निजी क्षेत्रसँग हामीले छलफल गरेर अध्ययनको प्रक्रिया अगाडि बढाएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यो केबल कारको मार्ग बङ्गलाचुली हुँदै स्वर्गद्वारीसम्म जानेछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो हिसाबले अब बङ्गलाचुली पछाडि पर्छ भनेर तपाईँहरू जे चिन्ता गर्दै हुनुहुन्छ, हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा मुलुक अगाडि बढ्यो भने अब बङ्गलाचुलीका जनताले चिन्ता गर्नुपर्ने कुनै अवस्था छैन। हामी निरन्तर अगाडि बढ्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। बङ्गलाचुलीको एउटा पीडा छ, चुनढुङ्गा खानी क्षेत्रबाट टिप्परहरू चल्ने गर्छन् र सडकमा त्यसले समस्या पैदा गर्छ र त्यसको विकल्प पनि प्रदेश सरकारले खोजेको छ। हामीले सोझै यहाँका टिप्परहरूलाई घोराईको बाटो हुँदै भएर होइन, सोझै घोराईको सिमेन्ट उद्योगसम्म जाने हिसाबले नयाँ वैकल्पिक बाटो बनाउने प्रक्रिया पनि सुरु गरिसकेका छौँ। अब तपाईँहरू हिँड्ने बाटो र सिमेन्ट उद्योगका गाडीहरू चल्ने बाटो अलग अलग हुनेछन्। त्यो प्रकारको प्रक्रिया पनि अगाडि बढ्न थालेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो सबै सोचका आधारमा हामी अगाडि बढ्दैछौँ भन्ने कुरा मैले तपाईँहरूका बिचमा किन राखिरहेको छु त भन्दाखेरि यो बङ्गलाचुलीको प्रतिनिधिका रूपमा पार्टी विभाजन भयो, प्रतिनिधि कहाँ छ भनेर तपाईँले चिन्ता गर्नु पर्दैन। तपाईँहरूको प्रतिनिधिका रूपमा म तपाईँहरूका साथमा छु। तपाईँहरूले पार्टीको विभाजनका कारणले कुनै प्रकारको समस्या हुन्छ कि, हाम्रो विकास निर्माणको काम प्रभावित हुन्छ कि भनेर चिन्ता गर्नुपर्ने अवस्था छैन भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज हामीले पार्टीलाई एकताबद्ध राख्नका लागि सबभन्दा धेरै मेहनत हामीले हाम्रो तर्फबाट गरेका थियौँ र म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि अन्तिम समयसम्म पनि पुष्पकमल दाहाल प्रचण्डलाई पार्टी विभाजन नगर्नका लागि, मिलेर जानका लागि पुष्पकमल दाहाल प्रचण्डको घरमा पुगेर मैले अनुरोध गरेको थिएँ। मैले उहाँलाई भनेको थिएँ, कमरेड केपी ओली र तपाईँ मिलेर पार्टीको एकता गर्नुभएको, यो एकताको रक्षा गर्नका लागि कमरेड केपी ओली र तपाईँ मिलेर जानुपर्छ। आज तपाईँले जुन प्रकारको बाटो लिँदै हुनुहुन्छ, कमरेड केपी ओलीलाई घेराबन्दी गर्ने, षड्यन्त्रपूर्ण ढङ्गले केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउने जुन प्रकारको तरिका प्रयोग गर्दै हुनुहुन्छ, त्यसले न पार्टीको हित हुन्छ न मुलुकको हित हुन्छ। तपाईँले यस प्रकारको काम रोक्नुपर्छ, तपाईँ र केपी ओली मिलेर जानुपर्छ भन्ने खालको प्रस्ताव मैले राखेको थिएँ। मैले उहाँलाई भनेको थिएँ, तपाईँहरूले एकता आरम्भ गर्नुभएको हो भने यो एकतालाई सफल पार्ने कुरामा केपी ओलीसँग मिलेर तपाईँ अगाडि बढ्नुपर्छ भन्ने कुरा गर्दाखेरि उहाँले मान्नु भएन। उहाँको चाहना प्रधानमन्त्री हुने चाहना रहेछ। मैले उहाँलाई भने, कमरेड केपी ओलीसँग टक्कर गरेर तपाईँ प्रधानमन्त्री हुने कुनै सम्भावना छैन। तपाईँ जुन बाटो हिँड्नु भएको छ त्यो बाटोबाट तपाईँ प्रधानमन्त्री हुने सम्भावना छैन। तपाईँ केपी ओलीसँग सम्बन्ध सुधार्नुभयो भने चुनावका समयमा चुनावी सरकारको प्रधानमन्त्री बनाउने कुरामा म सहयोग गर्न तयार छु। म प्रधानमन्त्रीलाई भन्ने छु, पार्टी एकताको रक्षाका लागि पुष्पकमल दाहाल प्रचण्डलाई चुनावी सरकारको नेतृत्व गर्न दिएर पार्टी एकताको रक्षा गर्नुपर्छ भनेर भन्ने छु भनेर पनि मैले भने। तर उहाँले त्यति लामो समय पर्खन सकिँदैन भन्नुभयो। उहाँले कसैको विश्वासमा जालजेल र षड्यन्त्रको बाटोबाट पार्टीलाई फुटाएर आफू प्रधानमन्त्री बन्ने जुन सपना देख्नु भएको रहेछ त्यो सपना कुनै हालतमा पुरा हुनेवाला थिएन। मैले भने तपाईँ जुन बाटो हिँड्दै हुनुहुन्छ तपाईँका लागि प्रधानमन्त्री सम्भव छैन। प्रधानमन्त्री तपाईँबाट धेरै टाढा जाँदैछ। तपाईँले जुन तरिका प्रयोग गर्नुभएको छ यो तरिका न पार्टीको हितमा छ न कम्युनिस्ट आन्दोलनको हितमा छ। त्यस अर्थमा तपाईँले विरोधीसँग मिलेर कम्युनिस्ट पार्टीलाई विभाजित गरेर प्रधानमन्त्री हुने कुरा भनेको कम्युनिस्ट पार्टीमाथि घात गर्ने कुरा हो, गद्दारी गर्ने कुरा हो। यस प्रकारको काम तपाईँले गर्नु हुँदैन भनेर सम्झाउने खालको काम पनि गरे, तर उहाँले मान्नु भएन। त्यसपछि मैले भने केपी ओलीलाई तपाईँले प्रधानमन्त्री स्वीकार नगर्ने, केपी ओलीले तपाईँलाई प्रधानमन्त्री स्वीकार नगर्ने, यस्तो अवस्थामा पार्टी एकता जोगाउने हो भने तेस्रो नेतालाई प्रधानमन्त्री बनाएर जाउनु त। तपाईँहरू जस्तै सिनियर नेता वामदेव गौतम अहिलेसम्म प्रधानमन्त्री हुन पाउनु भएको छैन। उहाँले प्रधानमन्त्रीको माग गरिराख्नु भएको छ। तपाईँहरूले बेला बखत बनाउँछु पनि भन्नुभएको छ। त्यसो भए वामदेव गौतमलाई सबभन्दा सुरक्षित ठाउँमा चुनाव लडाउँ र उहाँलाई चुनाव जिताएर प्रधानमन्त्री बनाउँ। वामदेव गौतम प्रधानमन्त्री भएपछि केपी ओली र तपाईँका बीचको झगडा पनि अन्त्य हुनेछ, किनकि यो झगडा प्रधानमन्त्रीको कुर्सीका लागि भएको झगडा न हो। त्यस अर्थमा एकताको रक्षाका लागि त्यो काम पनि गरौँ भनेर भने उहाँले वामदेव गौतमलाई चुनाव लडाउने कुरामा सहमति दिनु भएन। यसरी हामीले हरेक कोणबाट प्रयास गर्दा पनि उहाँले नमानिसकेपछि र मैले उहाँलाई भने दुईटा काम तपाईँले गर्नुभयो भने प्रधानमन्त्रीले कुनै पनि बेला गम्भीर कदम चाल्न सक्नुहुन्छ। एउटा कुरा, प्रधानमन्त्रीका विरुद्ध तपाईँले जुन प्रकारको सङ्गीन आरोप लगाउनु भएको छ त्यो आरोप फिर्ता नलिकन छलफल गरेर अगाडि बढ्ने कोसिस गर्नुभयो भने समस्या पैदा हुनेछ। अर्कोतर्फ पार्टीमा छलफल नगरिकन, संसदीय दलमा छलफल नगरिकन बाहिरबाट अविश्वास प्रस्ताव ल्याएर पार्टीको सरकार ढाल्ने खालको षड्यन्त्र गर्नुभयो भने प्रधानमन्त्रीले कुनै पनि कदम चाल्न सक्नुहुन्छ भनेर मैले चेतावनी दिने काम गरेका थिएँ। तर पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल मिलेर बाहिरबाट अविश्वास प्रस्ताव ल्याएर पार्टीको सरकार ढाल्ने षड्यन्त्र गरेको थाहा पाएपछि हाम्रो प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरिदिनु भयो। प्रतिनिधि सभा विघटन गरिसकेपछि उहाँहरूका षड्यन्त्रहरू चकनाचुर भए। आजभोलि म तपाईँहरूलाई सुनाउन चाहन्छु, सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि उहाँहरूले लड्डु बाँडेर खानुभयो। हाम्रो अध्यक्षले सोध्नुभयो, मेरा भाइहरूले लड्डु किन खाएका होलान्, के पाउनेवाला छन् र केही पाउनेवाला त छैनन्, लड्डु किन खाएको भनेर प्रश्न गर्नुभयो। र त्यसको परिणाम के भयो? आज पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल कम्युनिस्ट पार्टीको सरकार ढालेर गैर कम्युनिस्टलाई प्रधानमन्त्री बनाउनका लागि प्रधानमन्त्री खोज्दै हिँड्नु भएको छ। अहिलेसम्म प्रधानमन्त्री भेट्नु भएको छैन। यो के उचित हो? तपाईँ हामी जनताले कम्युनिस्ट पार्टीलाई भोट हालेर झन्डै 2/3 बहुमतमा पुर्यायौँ। हामीले चुनाव जिताएर पठाएका व्यक्तिहरूले कम्युनिस्ट पार्टीको सरकार ढालेर गैर कम्युनिस्टको सरकार बनाउनका लागि साथ दिने कुरा स्वीकार गर्न सकिन्छ? किमार्थ स्वीकार गर्न सकिँदैन? र म तपाईँहरूलाई बताउन चाहन्छु, हामीले चुनाव जिताएर पठाएका प्रतिनिधिहरूले कम्युनिस्टको सरकार ढालेर गैर कम्युनिस्टको सरकार बनाउने खालको काम गरे भने यो बङ्गलाचुलीका जति पनि हिजोका नेकपाका नेता कार्यकर्ताहरू हुनुहुन्छ, प्रचण्ड र माधव नेपालको समूह छोडेर केपी ओलीको समूहमा जाने घोषणा गर्नुहुनेछ भन्ने कुराको उद्घोष गर्न चाहन्छु। र म भन्न चाहन्छु, यो गाउँपालिकाका अध्यक्षज्यूलाई, तपाईँलाई चुनाव जिताउने जनता अहिले यहाँ छन्, जसले तपाईँलाई गाउँपालिकाको अध्यक्ष बनाए भक्तबहादुर ओलीजी, जनताको चाहना के छ अब तपाईँले बुझ्नुपर्छ। अब तपाईँ पनि यो पार्टीमा आउनुपर्छ राजनीति गर्ने हो भने, अन्यथा स्वाभाविक रूपमा जनता एकातिर नेता अर्कातिर भयो भने राजनीति सङ्कटमा पर्छ भन्ने कुरा बुझ्नु जरुरी छ। र म भन्न चाहन्छु अबको राजनीतिको बाटो के हो भन्ने कुराका सन्दर्भमा कमरेड केपी ओलीले यो मुलुकको विकासको नेतृत्व गर्ने नेताका रूपमा एउटा छवि बनाउनु भएको छ। यो मुलुकको राष्ट्रियताको रक्षा गर्ने नेताका रूपमा, राष्ट्रियताको पहरेदारका रूपमा, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने नेताका रूपमा कमरेड केपी ओलीले आफ्नो परिचय बनाउनु भएको छ। लामो समयसम्म नेपालको भूभाग लिम्पियाधुरा, कालापानी, लिपुलेख नेपालको नक्साबाट गायब भयो। प्रधानमन्त्री धेरै भए, पुष्पकमल दाहाल प्रचण्ड दुई पटक प्रधानमन्त्री हुनुभयो, तर नेपालको नक्सामा कालापानी, लिपुलेख, लिम्पियाधुरा ल्याउनु पर्छ भन्ने कुरा उहाँलाई थाहा भएन। केपी ओली प्रधानमन्त्री भएपछि उहाँले त्यो काम गर्नुभयो। जब केपी ओलीले चुच्चे नक्सा प्रकाशित गर्नुभयो र त्यो नक्सालाई संसदबाट सर्वसम्मत रूपमा पारित गराउने खालको काम गर्नुभयो, त्यसपछि पार्टीभित्र केपी ओलीका विरुद्ध मोर्चाबन्दी सुरु भयो। तपाईँ देशलाई माया गर्नुहुन्छ भने केपी ओलीका पक्षमा उभिनु जरुरी छ। तपाईँ देशका पक्षमा हुनुहुन्छ भने केपी ओलीलाई साथ दिनु जरुरी छ। किनकि केपी ओलीले गुमेको भूभागलाई नक्सामा सामेल गर्नुभएको छ र त्यो नक्सामा सामेल भएको भूभागलाई केपी ओली प्रधानमन्त्रीका रूपमा रहिरहनुभयो भने फिर्ता ल्याउन सकिन्छ। हामी र काङ्ग्रेस जनता समाजवादी पार्टी मिलेर सरकार बनायौँ भने भारतका लागि कम्फर्टेबल हुन्छ भनेर घोषणा गर्नुभयो। भारतलाई मनपर्ने मान्छे हामी हौँ भन्नुभयो। हामी के भन्छौँ? नेपाली जनतालाई मनपर्ने मान्छे केपी ओली हो भन्छौँ। नेपाली जनतालाई मनपर्ने पार्टी बनाउँछौँ हामी नेकपालाई। हामी नेपाली जनतालाई मनपर्ने नेताका रूपमा हाम्रो पार्टीको अध्यक्षलाई स्थापित गर्न चाहन्छौँ। हामी जनताका पक्षमा, राष्ट्रका पक्षमा काम गर्न चाहन्छौँ। यो मान्यताका पक्षमा तपाईँहरू आज जसरी यहाँ उपस्थित हुनुभएको छ, म तपाईँहरू सबैलाई सलाम भन्न चाहन्छु। अब बङ्गलाचोलीले राष्ट्रियताका पक्षमा, परिवर्तनका पक्षमा जुन प्रकारको समर्थन जाहेर गरेको छ।